र यो चाहिँ जघन्य अपराध, सामाजिक सद्भावना बिथोल्ने, एउटा राष्ट्रमा एउटा चाहिँ गृहयुद्धै निम्ताउने खालको अभिव्यक्ति दिएको हुनाले यसलाई त्यहाँ मिलाउनु हुन्न, यसलाई विधिसम्मत ढङ्गले न्यायालयमा यसको चाहिँ बहस पैरवी भएर एउटा नजिर बसाउनुपर्छ कि अब भावी रूपमा यस्ता चाहिँ पाण्डेहरूले फेरि पनि अर्को धर्म संस्कृतिमाथि हिन्दू धर्मको दृष्टिकोणबाट यस्तो अभिव्यक्ति दिनुहुन्न भन्ने एउटा नजिर बसाउनको लागि बहसै गरेर एउटा चाहिँ नयाँ चाहिँ छिनोफानो हुनुपर्छ भन्यो। त्यो अधिवक्तालाई तुरन्तै हतकडी लाएर चाहिँ त्यहाँ हिरासतमा राख्नु पर्थ्यो। त्यसपछि म्याद थप गरेर उसँग चाहिँ केरकार गर्नु पर्यो, होइन, केरकार गर्नु पर्यो। त्यो केरकारमा चाहिँ अब के देख्यो त, उसले दिएको अभिव्यक्तिले साँच्चै एउटा सामाजिक सद्भाव खलल पुर्यायो भन्ने यदि उनीहरूलाई लाग्दछ भने अनि त्यो चाहिँ नि प्रमाणसहित चाहिँ नि जिल्ला अदालतमा चाहिँ जाहेरी दिनु पर्यो। जिल्ला अदालतमा मुद्दा दर्ता गरिसकेपछि, सरकारी वकिल मार्फत मुद्दा दर्ता गरिसकेपछि अब श्रीमान न्यायाधीशले अब यो दण्डनीय छ, यसलाई दण्डित गर्नुपर्छ भन्नु होला कि अब उपरान्त चाहिँ यस्तो अभिव्यक्ति नदिने गरेर धार्मिक कुरामा तपाईँले हेर्ने हो भने त हिन्दू धार्मिक ग्रन्थमा त ब्रह्माले चाहिँ आफ्नै चाहिँ छोरी सरस्वतीसँग चाहिँ उसलाई चाहिँ स्वास्नी बनाएर बिहा गरेको ऊ पनि छ, होइन। त्यसलाई के भन्ने त, पाण्डेले के भन्छ, पाँचजना चाहिँ दाजुभाइ होइन, तपाईँको चाहिँ पाँच पाण्डवको बिचमा एउटा द्रौपदीलाई स्वास्नी बनाएर चाहिँ स्वर्गद्वार चाहिँ स्वर्ग उसमा चाहिँ गएको, तर उहाँ अटेर गरेर जुन प्रकारको उहाँमा दम्भ छ, म एउटा वकिल हो साले, यिनीहरूले मलाई के गर्न सक्छ भन्ने ढङ्गले बसेपछि सरकारवाले आधिकारिक रूपमा चाहिँ सम्बन्धित निकायमा चाहिँ मुद्दा दर्ता गरेको छ। अब यो हुँदैन, किन भन्दाखेरि पाण्डे परे, त्यो विश्वकर्मा, राई, लिम्बू, शेर्पा परेको भए हिजो नै ठाकठुक समातेर ल्याइदिन्थ्यो। खास त यस्तो जातीय विभेद, छुवाछुतको व्यवहार अभिव्यक्ति दिने मानिसहरूलाई त कानुनले त यसलाई त एकदम जघन्य अपराधको रूपमा लिन्छ, सामाजिक सद्भाव बिथोल्ने अभिव्यक्ति दिनेहरूलाई। त्यस कारण यस्तो मान्छेहरूलाई त रिपोर्ट परेको 24 घन्टाभित्र हतकडी लाएर थानामा ल्याएर होइन, अदालतबाट चाहिँ म्याद चाहिँ मागेर अनुसन्धान अगाडि बढाउनु पर्थ्यो। तर सबै जाति समुदायकै आफ्नो परम्परा रीतिथिति हुन्छन्, संस्कारहरू हुन्छन्, जुन एक अर्कासँग मेल नखान सक्छ। र ऊ हिन्दू भएको हुनाले हिन्दूका चाहिँ संस्कार संस्कृति रीतिरिवाज चाहिँ उत्कृष्ट, उसलाई चाहिँ सुरीति भन्नुपर्ने, अनि अन्य जाति समुदायको रीतिरिवाजलाई चाहिँ कुरीति भन्नुपर्ने।
त्यसो यो कानुनी रूपमा जुन हाड नाता भनिन्छ नि, यो चाहिँ
ए बाबा, त्यो त हिन्दू धर्मशास्त्रमा आधारित कानुन जो चाहिँ नि 1819 मा जङ्गबहादुरले बनाएको गौहत्यासँग सम्बन्धित कानुन भजाएर आज चाहिँ गाई गोरुको मासु खान अनिवार्य, पूजा थानमा गोरु बलि के अरे काटेर चाहिँ बलिदान दिनुपर्ने, साकेला उधौली उभौलीमा बलि दिनुपर्ने, ती राईहरूको चाहिँ संस्कृतिको प्रतिकूल छ, प्रतिकूल भएको भएन? तपाईँलाई थाहा छैन, मलाई थाहा छ, के अरे थकालीहरूमा पनि यो प्रचलन छ, थकालीहरूमा पनि यो प्रचलन छ, मामा र फुपू चेलाको। यसको पछाडि एउटा ठुलो सामाजिक चाहिँ जस्टिफिकेसन, यो त परापूर्वकालदेखि चलिआएको परम्परा रीतिरिवाज हो र यो ठिक छ या बेठिक छ भन्दा पनि यो के कारणले यस्तो रीतिको चाहिँ यो रीति चाहिँ बस्न गएको हो र यसको आवश्यकता अहिलेको वर्तमान युगमा छ या छैन। अब अहिलेको वर्तमान युगमा त मान्छे त जातीय होइन, अन्तर्जातीय चाहिँ के भन्छ बिहा गर्न सुरु गरिसक्यो। उसले त त्यहाँ तुरुन्तै गएर स्थलगतमा भएको घटनाहरूको सबै चाहिँ विवरण बुझेर सम्बन्धित निकाय प्रहरीमा त आज उसले उजुरी दिनुपर्ने हो। योले चाहिँ जातीय चाहिँ विभेद चाहिँ को विरुद्धमा चाहिँ यसरी चाहिँ लाई उत्साहित गर्ने ढङ्गले यस्तो अभिव्यक्ति दिएको हुनाले यसलाई चाहिँ तुरन्त कारवाही गर्नुपर्ने चाहिँ आदिवासी जनजाति आयोगले पुलिसमा रिपोर्ट उसले दिनुपर्ने हो।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सर स्वागत छ।
धन्यवाद।
यो जुन अहिले एकजना अधिवक्ता भगवती पाण्डे शीतलले जुन आदिवासी जनजाति भनौँ, विशेष गरी तामाङ र मगर जातिलाई टार्गेट गरेर जुन खालको अभिव्यक्ति मिडिया मार्फत दिनुभयो, त्यसले त एक खालको तरङ्ग पैदा गरेको छ होइन, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
भगवती पाण्डेले बिना अध्ययन सतही ढङ्गले जुन विभिन्न जाति समुदायको परम्परागत परम्परा रीतिथितिमाथि जुन प्रकारको अभिव्यक्ति दियो, त्यसले ती जाति समुदायहरूको भावनामा ठुलो चोट पुर्याएको छ। ऊ जस्तो एउटा अधिकारको लागि लड्ने, एउटा स्वतन्त्र न्याय प्रणालीमा विश्वास गर्ने मानिसले यस्तो अभिव्यक्ति दिनुहुन्न थियो। त्यस कारणले चाहिँ यो निन्दनीय छ, यो भर्त्सनायोग्य छ र उसले यसप्रति चाहिँ क्षमा चाहना हुनुपर्छ।
जस्तो अब क्षमाको कुरा यहाँले गर्नुभयो, अब यो कुरा त प्रहरी प्रशासन समक्ष भनौँ उजुरी दर्ता भइसकेको अवस्था छ, अब न्यायिक निकायमा गएर छिनोफानो हुनुपर्ने हो।
अब यो हुँदैन, किन भन्दाखेरि पाण्डे परे त्यो विश्वकर्मा, राई, लिम्बू, शेर्पा परेको भए हिजो नै ठाकठुक समातेर ल्याइदिन्थ्यो। खास त यस्तो जातीय विभेद, छुवाछुतको व्यवहार अभिव्यक्ति दिने मानिसहरूलाई त कानुनले त यसलाई त एकदम जघन्य अपराधको रूपमा लिन्छ, सामाजिक सद्भाव बिथोल्ने अभिव्यक्ति दिनेहरूलाई। त्यस कारण यस्तो मान्छेहरूलाई त रिपोर्ट परेको 24 घन्टाभित्र हतकडी लाएर थानामा ल्याएर होइन अदालतबाट चाहिँ म्याद चाहिँ मागेर अनुसन्धान अगाडि बढाउनु पर्थ्यो। तर नेपालका प्रहरी सबै नस्ले चिन्तनका छन्, यिनीहरूले चाहिँ ती पाण्डेलाई समातेर कारवाही गर्ने त्यो खालको चाहिँ शक्ति मुद्दा पनि दर्ता गर्न कति गाह्रो भएको थियो भन्नुहोस् त, कतिवटा चिज झिक्न लगायो भन्नुहोस् न।
मुद्दा त दर्ता गरेन सर, यहाँले
साइबर अपराध अन्तर्गत पर्थ्यो, त्यो साइबरको अंश झिक्न लगाए होइन, अन्य चाहिँ धेरै कुराहरू त्यहाँ चाहिँ लेखेको थिए।
मिडियामाथि नै प्रतिवादी बनाएको थियो
अन्तमा खालि एउटा छुवाछुतको चाहिँ कुरा मात्रै र जातीय विभेदको चाहिँ कुरा मात्रै राखेर चाहिँ त्यो मुद्दा दिन लगाए। त्यसको अंश सायद अलिक कमजोर होला, त्यसो गरेपछि कारवाही कमजोर हुन्छ भन्ने कुरा हो होइन। त्यस कारण चाहिँ यदि त्यो के अरे सम्बन्धित सरकारवाला नेपाल तामाङ घेदुङ, नेपाल मगर सङ्घ, मुस्लिम चाहिँ के अरे उसहरू आयोगहरूले चाहिँ राखेको कुरा राखेको भए त त्यो मुद्दा त एउटा चाहिँ जघन्य एउटा चाहिँ आपराधिक मुद्दा हुन्थ्यो र उसलाई त कारवाही त एकदम डरलाग्दो हुन्थ्यो नि त। त्यो कुरा बुझेर नै त्यहाँका चाहिँ मेरो विचारमा प्रहरीले आफ्नो चाहिँ जुन अभियोगकर्ताहरू छ उसलाई चाहिँ यो राख यो चाहिँ नराख भन्न उसलाई पाउँदैन के। उसले त्यस्तो भन्नु चाहिँ ठिक छ, उसलाई चाहिँ त्यो अभियोग पत्रमा जे जे लेख्न मन छ सरकारवाला लेख्छन्, त्यसमध्येमा उसले छानबिन गर्न मिल्ने उसले छानबिन गर्ने, उसले छानबिन गर्न नसक्ने जति चाहिँ सम्बन्धित चाहिँ निकायमा चाहिँ सिफारिस गरिदिने।
के मुद्दा चलाउने नचलाउने भन्ने त्यस
ल पत्रकार सम्बन्धी चाहिँ के अरे प्रेस काउन्सिलले गर्छ भने ल यसो जो ऊ आएकोले प्रेस काउन्सिलमा पठाइदिएको छ भने पठाइदिने हो, सकिहाल्यो नि त।
प्रेस काउन्सिललाई। जस्तो अब दर्ता भयो, अब प्रहरीले दुवै पक्षलाई बोलाएर एक खालको सहमतिको वातावरण बनाउन सक्छ कि या सिधै मुद्दा अदालत लगेर पक्राउ गरेर त्यसरी अगाडि जान सक्छ?
नम्बर 1 त प्रहरीले त्यो म अहिले जघन्य अपराध होइन, सामाजिक सद्भावलाई खलल पार्ने अभिव्यक्ति दिने व्यक्तिहरूलाई तुरुन्त मुद्दाको चाहिँ भनौँ न त्यहाँ के अरे जब निवेदन पर्यो त्यसपछि न्यायालयमा गएर चाहिँ के भन्छ भनौँ न पनि जानकारी गराएर त्यो अधिवक्तालाई तुरन्तै हतकडी लाएर चाहिँ त्यहाँ हिरासतमा राख्नु पर्थ्यो। त्यसपछि म्याद थप गरेर उसँग चाहिँ केरकार गर्नु पर्यो होइन, केरकार गर्नु पर्यो। त्यो केरकारमा चाहिँ अब के देख्यो त, उसले दिएको अभिव्यक्तिले साँच्चै एउटा सामाजिक सद्भाव खलल पुर्यायो भन्ने यदि उनीहरूलाई लाग्दछ भने अनि त्यो चाहिँ नि प्रमाणसहित चाहिँ नि जिल्ला अदालतमा चाहिँ जाहेरी दिनु पर्यो। जिल्ला अदालतमा मुद्दा दर्ता गरिसकेपछि सरकारी वकिल मार्फत मुद्दा दर्ता गरिसकेपछि अब श्रीमान न्यायाधीशले अब यो दण्डनीय छ, यसलाई दण्डित गर्नुपर्छ भन्नु होला कि अब उपरान्त चाहिँ यस्तो अभिव्यक्ति नदिने गरेर एउटा सचेत गराउँदै चाहिँ एउटा मिलापत्रको माध्यमबाट जाने हो कि अब सरोकारवालाको पनि चाहना के छ, नेपाल तामाङ घेदुङ के चाहन्छ, यसलाई हदैसम्मको चाहिँ छुवाछुतको व्यवहार गरे बापत नेपालको कानुनले दिने दण्ड यसलाई दिनुपर्छ भन्नुहुन्छ कि होइन। अब एकचोटि चाहिँ जान अन्जानमा गल्ती गरे अब यसलाई चाहिँ लिखित रूपमा चाहिँ क्षमा याचना गरे खण्डमा क्षमा दिने भन्नुहुन्छ कि, त्यही कारण सरोकारवालासँग बसेर श्रीमान न्यायाधीशले लिने फैसला कुराहरू।
जस्तो तपाईँ आफै पनि एउटा आदिवासी जनजातिको हक अधिकारका लागि लामो समय तपाईँ लड्नु भएको छ, अहिले पनि तपाईँले निरन्तर आवाज उठाइरहनु भएको छ, चाहे त्यो कोशीमा चलिरहेको अहिले आन्दोलन होस्, चाहे विभिन्न विषयमा तपाईँले उठाइरहनु भएको छ। र तपाईँ स्वयं आफै पनि ती अधिवक्ताको अफिसमा गएर मगर र तामाङ जातिका समुदायका अगुवाहरूसहित जानुभएको थियो, तपाईँ क्षमायाचना गर्नुहोस्, हामी अगाडि बढ्दैनौँ भन्नु, तर टेरेन नि त
उसले मौखिक रूपमा हात जोडेर क्षमा याचना त्यही बेलामा गर्यो, कोठामै गर्यो, त्यो त भिडियोमा रेकर्डेड छ, तर त्यतिले पुग्दैन होइन।
कोठामा
उसले लिखित रूपमा चाहिँ क्षमा याचना गर्नुपर्छ भन्ने चाहिँ माग सरोकारवाला भएको हुनाले उसले लिखित क्षमा याचना माग्नको लागि हामीले दबाब दियौँ र भोलिपल्टसम्ममा लिखित क्षमा याचना नआएको खण्डमा अनि मुद्दा दर्ता गर्ने भन्ने एउटा चाहिँ हाम्रो बिचको एउटा मौखिक सहमतिको आधारमा नै भोलिपल्ट चाहिँ सरोकारवाला सङ्गठनका प्रतिनिधिहरू गएर चाहिँ आधिकारिक चाहिँ मुद्दा दायर गरेको छ।
24 घन्टाको जस्तो उहाँले मुद्दा उता दर्ता हुँदै गर्दाखेरि यता करिब 5 बजेतिरको टाइम हुनसक्छ, उहाँले एउटा फेसबुकमा स्ट्याटस लेखेर मेरो अभिव्यक्तिले कुनै पक्षलाई चाहिँ आत्मसम्मानमा चोट पुगेको छ भने म क्षमा याचना गर्छु भनिसकेको छ, त्यतिले पुग्दैन र भने उहाँले।
पुगेन। उहाँ एउटा अधिवक्ता हो होइन, उहाँको आफ्नो चाहिँ ल फर्म छ र जुन ल फर्ममा ऊ काम गर्छ त्यो ल फर्मको चाहिँ आधिकारिक लेटर हेडमा उसले आफ्नो अधिवक्ताको लाइसेन्स नम्बर शुद्ध राखेर उसले त्यो क्षमायाचना गर्नु पर्यो। किन भन्दाखेरि पत्रकारले उसलाई एउटा के समथिङ पाण्डे भनेर चाहिँ अन्तर्वार्ता लिएको होइन, एउटा अधिवक्ता कानुनले के भन्छ यसको विषयमा भन्ने एउटा चाहिँ कुरा बुझ्नका लागि गरेको। र त्यो अधिवक्ता के भन्छ पाण्डेले, मतलब पाण्डेले चाहिँ अभिव्यक्ति दिँदाखेरि एउटा जघन्य अपराध उसले गरेको छ। दुईवटा जघन्य अपराध। सबै जाति समुदायकै आफ्नो परम्परा रीति थिति हुन्छन्, संस्कारहरू हुन्छन् जुन एक अर्कासँग मेल नखान सक्छ र ऊ हिन्दू भएको हुनाले हिन्दूका चाहिँ संस्कार संस्कृति रीतिरिवाज चाहिँ उत्कृष्ट, उसलाई चाहिँ सुरीति भन्नुपर्ने अनि अन्य जाति समुदायको रीतिरिवाजलाई चाहिँ कुरीति भन्नुपर्ने जुन अभिव्यक्ति दियो नि त्यो उसको गलत हो।
त्यसो भए उहाँले चाहिँ यो देश बहुभाषिक बहुजातीय बहुसांस्कृतिक देश हो भन्ने बिर्स्यो,
त्यो बिर्सनु भयो। अनि अब हिन्दू धर्मको संस्कृतिको दृष्टिकोणबाट प्रत्येक जाति समुदायको रीतिरिवाजको मूल्याङ्कन गर्न थाल्यो भने त त्यो त न्यायोचित हुन सक्दैन। जस्तै म तपाईँलाई उदाहरण दिन चाहन्छु, किराँतीहरूको होइन, अब राई लिम्बूहरूको इभन शेर्पालाई नमारे पनि मरेका चाहिँ गाई गोरुको मासु सेवन गर्छन्, त्यो त हाम्रो रीति हो नि त। त्यो खानालाई हामीले कुनै अन्यथामा हामीले ठान्दैनौँ। तर हिन्दू धर्मशास्त्रमा त गाई गोरुको मासु खानु त गौ हत्याको जुन रूपमा लिन्छन् होइन, त्यो उनीहरूको दृष्टिकोणमा गलत भन्न सक्ला। यसरी एउटा जाति समुदायको रीतिरिवाजलाई अर्को जाति समुदायको रीतिरिवाजको दृष्टिकोणबाट त्यसको मूल्याङ्कन गरिनुहुन्न भन्ने हुँदैन भन्ने मेरो पहिलो मान्यता एउटा।
सही र गलत भनिनु हुँदैन भन्ने,
अर्को कुरा त्यसो गरिसकेपछि उहाँले के भन्यो भने यसरी दाजुबहिनी साइनो पर्ने बिचमा जुन चाहिँ हाम्रो उसमा दाजुबहिनी हामी भन्दैनौँ होइन, बिहा चल्ने चाहिँ कुटुम्ब, नचल्ने चाहिँ नाता कुटुम्ब भन्छौँ। यसरी चाहिँ नै अब बिहा गर्न हुने हाम्रो चाहिँ प्रचलन अनुसार बिचमा बिहा गर्दाखेरि त्यसबाट जन्मेका सन्तानहरू आपराधिक मानसिकता हुन्छ भने अर्को फेरि चाहिँ जघन्य चाहिँ अभिव्यक्ति दियो। यो मानव अधिकार कुनै मानिसको उसको जात वर्ण क्षेत्रको आधारमा आपराधिक हुन्छ भनेर चाहिँ कुनै पनि जेनेटिक्स उसले चाहिँ नै भन्दैन होइन, त्यो उहाँको कुरा हो।
अपराधी हुने होइन।
तर अब थर गोत्र मिलेको बिचमा बिहा गर्नु हुँदैन। जस्तै म शेर्पा हो, के शेर्पा भएर मेरो थर त फरक छ नि, मैले अर्को चाहिँ शेर्पा बिहा गर्नु पाउँदैन, मैले पाउँछु। शेर्पाको शेर्पाभित्र बिहाबारी चल्छ, तर त्यति बेला के हुन्छ भने उनीहरूको चाहिँ थर चाहिँ मिलेको हुँदैन। मेरो थर च्यावा हो शेर्पाभित्र, अब मैले च्यावा थरको कुनै पनि केटीसँग मैले बिहा गर्नु भएन। त्यसै बाहुन बाहुनको बिचमा बिहा चल्दैन र चल्छ नि, ए दिदीभाइ चाहिँ बिहा गऱ्यो भनेदेखि नि भएन नि, उनीहरूको गोत्र फरक परेपछि बिहा बारी चल्छ। त्यस कारण यो जुन विविध हाम्रो धार्मिक समुदायहरूको जातीय समुदायहरूको जुन एउटा पृथक पृथक चाहिँ एउटा के अरे प्रचलन रीतिरिवाज छ, त्यो विविधतालाई तपाईँ हामीले सम्मान गर्नु पर्यो।
जस्तो उहाँले अब सामाजिक सञ्जाल मार्फत चाहिँ आत्मआलोचना गर्नुभयो, माफी माग्नुभयो, त्यसपछि त्यही टेलिभिजनको अर्को कार्यक्रममा गएर ऋषि धमलासँग पनि आत्मआलोचना गरेको देखिन्छ त्यहाँ। यो सबै कुराहरू भइसक्दाखेरि अब यो मुद्दा मामिलातिर नगएर एक खालको चाहिँ अब यो जे जस्तो भयो गल्ती भइहाल्यो भनेर त्यसलाई त्यसरी क्षमा दिएर अगाडि बढ्न सकिन्न भने
त्यही त मैले अघि भने, अब कुनै पनि चिजको उठान भएपछि त्यसको बैठान पनि प्रक्रियागत ढङ्गले हुनुपर्छ। सरकारवालाले उहाँलाई लिखित क्षमायाचना गर्नुहोस् भनेर चाहिँ नि भन्दाखेरि भोलिपल्ट नै लिखित क्षमायाचना गरेको भए सम्भवतः यो मुद्दा दायर नै हुँदैन थियो होला, उहाँहरूले त्यो कुरालाई स्वीकार्थ्यो होला। तर उहाँ अटेर गरेर जुन प्रकारको उहाँमा दम्ब छ, म एउटा वकिल हो साले, यिनीहरूले मलाई के गर्न सक्छ भन्ने ढङ्गले बसेपछि सरकारवाले आधिकारिक रूपमा चाहिँ सम्बन्धित निकायमा चाहिँ मुद्दा दर्ता गरेको छ। सम्बन्धित निकायले एउटा प्रहरीमा मिलपत्र गरेर पठाउन सकिन्छ, त्यो प्रचलन छ, मलाई थाहा छ। र यो चाहिँ जघन्य अपराध सामाजिक सद्भावना बिथोल्ने एउटा राष्ट्रमा एउटा चाहिँ गृहयुद्धै निम्ताउने खालको अभिव्यक्ति दिएको हुनाले यसलाई त्यहाँ मिलाउनु हुन्न, यसलाई विधिसम्मत ढङ्गले न्यायालयमा यसको चाहिँ बहस पैरवी भएर एउटा नजिर बसाउनुपर्छ कि अब भावी रूपमा यस्ता चाहिँ पाण्डेहरूले फेरि पनि अर्को धर्म संस्कृतिमाथि हिन्दू धर्मको दृष्टिकोणबाट यस्तो अभिव्यक्ति दिनुहुन्न भन्ने एउटा नजिर बसाउनको लागि बहसै गरेर एउटा चाहिँ नैतिक चाहिँ छिनोफानो हुनुपर्छ भन्यो भने त्यो प्रक्रिया चाहिँ मलाई जहाँसम्म लाग्छ राम्रो।
जस्तो अब तपाईँ आफै पनि एउटा जनजाति आदिवासीको एउटा अगुवा, एउटा नेतृत्वकर्ता हो, तपाईँ आफैले पनि त्यो अब एउटा मुद्दा मामिला भन्दा पनि फेरि पनि एउटा मिलापमा जाने र प्रहरीमै गएर पनि अब मिलापत्र गर्ने टाइपको त्यो भूमिका यहाँले निभाउन सकिन्छ होला नि।
मलाई जहाँसम्म लाग्छ अब यसको आधिकारिक सङ्गठनहरू छन्। म अभियन्ताको नाताले त्यो मानिसको छेउमा गएर मुद्दालाई उठानसम्म त्यसलाई चाहिँ एउटा प्रसारसम्म गर्ने काम मैले गरेँ। अब प्रत्येक चाहिँ के अरे जाति समुदायको आफ्नो आधिकारिक सङ्गठन भइसकेपछि यी कुराहरूलाई एउटा निश्चित एउटा उसमा लगेर टुङ्गो लाउने चाहिँ नैतिक जिम्मेवारी उहाँहरूको हुनेछन् र उहाँहरूबाट नै यो कुरा चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्दछ।
फेरि पनि अब यो त एक खालको कानुनी प्रक्रियामा गइसकेको पनि छ होइन, अब यसलाई चाहिँ कानुनी प्रक्रियामै गएर टुङ्ग्याउनु पनि पर्छ होला होइन।
त्यो गरे राम्रो हो। त्यसले गर्यो भने एक दुईवटा नजिरहरू स्थापित हुन्छ कि भविष्यमा यस्ता खालका चाहिँ सामाजिक सद्भाव बिथोल्ने खालका अभिव्यक्ति। म के भन्न चाहन्छु भने प्रत्येक धर्म संस्कृति रीति रिवाजभित्र रूढिवाद छ के होइन। त्यो रूढिवादको हामीले जुनसुकै चाहिँ मानिसले पनि त्यो रूढिवादी संस्कृति जस्तै खुट्टाको चाहिँ श्रीमानको खुट्टाको पानी धोएर खाने होइन, निराहार श्रीमानको दीर्घायुको लागि व्रत बस्ने, यस्ता प्रचलनको हामीले विरोध गर्नुपर्छ। अब यो चाहिँ के भन्छ, अब धार्मिक कुरामा तपाईँले हेर्ने हो भने हिन्दू धार्मिक ग्रन्थमा त ब्रह्माले चाहिँ आफ्नै चाहिँ छोरी सरस्वतीसँग चाहिँ उसलाई चाहिँ स्वास्नी बनाएर बिहा गरेको ऊ पनि छ होइन। त्यसलाई के भन्ने त, पाण्डेले के भन्छ, पाँचजना चाहिँ दाजुभाइ होइन, तपाईँको चाहिँ पाँच पाण्डवको बिचमा एउटा द्रौपदीलाई स्वास्नी बनाएर चाहिँ स्वर्गद्वार चाहिँ स्वर्ग उसमा चाहिँ गएको कथाहरू छन् होइन।
त्यो त हाम्रो नेपालमै पनि अहिले पनि बहुपति प्रथा अहिले पनि कायम छ।
त्यही त मैले भने नि, बहुपति प्रथा चाहिँ उहाँले के उनीहरूले के ठान्दछ भने यो चाहिँ माथि हिमालको चाहिँ भोटेहरूको गाउँमा मात्र यो चाहिँ छ भन्ने ठान्दछन् होइन। त्यो बहुपति प्रथा त्यहाँ ल्याउनुको पछाडि ठुलो कारण छ। हिमाली क्षेत्रका मानिसहरू होइन, सम्भवतः उनीहरू नोम्याडिक लाइफ हो। नोम्याडिक लाइफ भनेको त्यो के अरे ऋतु परिवर्तनसँग उसको आफ्ना वासस्थानहरू परिवर्तन गर्दै जान्छ र परापूर्वकालमा मान्छेहरू व्यापार गर्न, त्यहाँका लोग्ने मान्छेहरू चाहिँ व्यापार गर्न चाहिँ 6 महिना 7 महिना चाहिँ उता तिब्बततिर उता इन्डियातिर जाँदाखेरि चाहिँ श्रीमती चाहिँ एक्लै हुँदाखेरि एक प्रकारको असुरक्षित हुने गर्नका कारण एउटै के अरे महिलासँग दुईजना दाजुभाइले बिहा गर्दाखेरि एउटा बाहिर जाँदाखेरि एउटाले गर व्यवहार श्रीमतीको सुरक्षा गर्न सक्ने त्यो दृष्टिकोण पनि छ।
अब यो विषयलाई चाहिँ हामीले जनजाति आदिवासी जनजाति आयोगका अध्यक्षसँग पनि कुराकानी गरेका थियौँ। उहाँले पनि यसमा चाहिँ गम्भीर आफ्नो ध्यान आकर्षण भएको छ। तर हामी कहाँ चाहिँ पीडित भनौँ जो समुदायलाई आक्षेप गरेर गरिएको छ ती अगुवाहरू आएर हामी कहाँ चाहिँ निवेदन चाहिँ आएन, त्यसकारण हामीले यसमा कुनै एक्सन गरेका छैनौँ। तर उजुरी गइसकेका कारण अब एक खालको प्रक्रिया सुरु भइसकेको छ। यदि पक्राउ गरिएन, त्यसलाई डिसमिस गरियो भने फेरि हामी एक्सन लिन्छौँ भन्ने खालको अभिव्यक्ति छ, त्यसमा यहाँको धारणा?
यो आयोग, मुस्लिम आयोग, दलित आयोग, जनजाति आयोगका त्यहाँ नियुक्ति भएका यिनीहरू पार्टीका भाडाका टट्टुहरू हुन् होइन। पार्टीको नामबाट त्यहाँ नियुक्ति भएर सरकारी भत्ता खाएर जीवनयापन गर्ने मानिसहरू हुन्। यिनीहरूले उत्पीडित जातिहरूको मुक्तिको लागि कुनै हालतमा युद्ध मैदानमा गएर आवाज उठाएको मैले देखेको छैन। हिजो भेरीमा त्यत्रो जाने दलितहरू चाहिँ मारेर बगाए, दलित आएको मान्छे एकजना गएर त स्थलगत भ्रमणमा गए, उनीहरू चाहिँ आज रिट निवेदन मलाई चाहियो भनेर पर्खिरहेका हुन्छन् होइन। एउटा मुसलमानमाथि चाहिँ हिजो चाहिँ आफ्नो घरमा घरको गोरु काटेर खाँदाखेरि त्यहाँ त्यत्रो चाहिँ जघन्य प्रहरी गएर गोली हानेर उसलाई मारियो होइन। कहाँ गयो मुस्लिम आयो? त्यहाँ यी जनजाति आयोग पनि त्यही हुन्, त्यो कुनै प्रकारले पृथक छैनन् होइन। एउटा अभियन्ता हो होइन, त्यो अभियन्ताले त यो घटना सुन्ने बित्तिकै सरोकारवालाले उसलाई यो कुरा हेर्नका लागि सरकारले तलब दिएर राखेको छ नि त, मैदानमा आउनु पर्दैन, मैले त तलब खाएको छैन, म त गएँ त। उसले त त्यहाँ तुरुन्तै गएर स्थलगतमा भएको घटनाहरूको सबै चाहिँ विवरण बुझेर सम्बन्धित निकाय प्रहरीमा त आज उसले उजुरी दिनुपर्ने हो। योले चाहिँ जातीय चाहिँ विभेद चाहिँ को विरुद्धमा चाहिँ यसरी चाहिँ लाई उत्साहित गर्ने ढङ्गले यस्तो अभिव्यक्ति दिएको हुनाले यसलाई चाहिँ तुरन्त कारवाही गर्नुपर्ने चाहिँ आदिवासी जनजाति आयोगले पुलिसमा रिपोर्ट उसले दिनुपर्ने हो। दलितमाथिको चाहिँ दुर्व्यवहार हुँदाखेरि चाहिँ आयोगले निवेदन दिनु पऱ्यो कि उनी त सरकारको विभाग हो नि त।
होला उसलाई प्रचण्डले नियुक्ति गर्यो होला, उसलाई केपी ओलीले नियुक्ति गर्यो होला, उसलाई चाहिँ के अरे चाहिँ शेरबहादुर देउवाले नियुक्ति गर्यो होला, जोसुकैलाई नियुक्ति गरोस्, त्यो उत्पीडित जाति समुदायहरूको मुक्तिको लागि बनेको त्यो सरकारी चाहिँ निकाय भइसकेपछि त सरकारसँग त उसलाई लड्नु पर्यो, उसको चाहिँ अन बिहाफ उसको प्रतिनिधि भएर चाहिँ उसलाई सरकारसँग चाहिँ बहस गर्नु पर्यो, वकालत गर्नु पर्यो, सरकारी निकायहरूमा उजुरी दिने काम गर्नु पर्यो। त्यही कारण म यी आयोगहरूले चाहिँ के गर्छ भन्नेमा चाहिँ मलाई विश्वास छैन। किनभने अहिलेसम्म मैले जान्दा जान्दा चाहिँ तपाईँको चाहिँ नि 20-25 वर्ष चाहिँ यो जनजाति अभियन्तामा लाग्यो, अहिले आयोगले एउटा मान्छेलाई दण्डित गरेर मैले सुनेको पनि छैन, देखेको पनि छैन।
एउटा कुरा आङकाजी सर, यो के छ भने तामाङ र मगर बिचमा चाहिँ अहिले सोसल मिडियामा एक खालको बहस के चलेको छ भने यो चाहिँ आफ्नै मामाको छोरीलाई या आफ्नै फुपूको छोरीलाई चाहिँ बिहे नगरी नहुने के छ र, त्यो त हाडनाता अन्तर्गत नै पर्छ, त्यो खालको अभिव्यक्ति दिइरहेका छन्। यसमा हामीले सुधार गर्नुपर्छ, यो ठिक होइन भन्दैछन्। तपाईँको धारणा के यसमा?
ऊ एउटा कोही गीतकार होला, कोही नाटककार होला, कोही पत्रकार होला, कोही नेता होला, समाजमा उसको लोकप्रियता खस्किन्छ भनेर ऊ असाध्य मध्यम मार्गी धारामा बोल्छन् के सत्य कुरा।
त्यसो भए त्यो सुधार गर्न आवश्यक छैन भन्ने ठान्नुहुन्छ तपाईँ पनि?
ए बाबु, उसको प्रचलन हो। कसैको रीतिरिवाज सुधार्न आवश्यक छ भने सरोकारवाला समुदायलाई गर्छन्, यसको सुधार आवश्यक छैन, यो यथार्थ यो सत्य हो, यही नै ठिक छ भनेपछि उसले त्यो पनि गर्छन्। यो त परापूर्वकालदेखि चलिआएको परम्परा रीतिरिवाज हो र यो ठिक छ या बेठिक छ भन्दा पनि यो के कारणले यस्तो रीतिको चाहिँ यो रीति चाहिँ बस्न गएको हो र यसको आवश्यकता अहिलेको वर्तमान युगमा छ या छैन। अब अहिलेको वर्तमान युगमा त मान्छे त जातीय होइन, अन्तर्जातीय चाहिँ के भन्छ बिहा गर्न सुरु गरिसक्यो होइन। शेर्पाले बाहुनी बिहा गरेको छ, बाहुनले चाहिँ शेर्पिनी बिहा गरेर ल्याएको छ, दलितसँग बिहा गरेको छ भने यो परिप्रेक्ष्यमा चाहिँ सम्भवतः यो त्यो कुन जमानामा आएको त्यो प्रचलनलाई अहिलेको वर्तमान युगमा कतिले चाहिँ निरन्तरता दिएको छैन भने कतिले निरन्तरता, तपाईँलाई थाहा छैन, मलाई थाहा छ, के अरे थकालीहरूमा पनि यो प्रचलन छ, थकालीहरूमा पनि यो प्रचलन छ मामा र फुपू चेलाको। यसको पछाडि एउटा ठुलो सामाजिक चाहिँ जस्टिफिकेसन होइन, यसको पछाडि ठुलो एउटा अर्थ हुनुपर्छ क्या। यो बिना अर्थ चाहिँ यो प्रचलन आज जस्तो मलाई लाग्दैन।
त्यसो यो कानुनी रूपमा जुन हाड नाता भनिन्छ नि, यो चाहिँ
ए बाबा, त्यो त हिन्दू धर्मशास्त्रमा आधारित कानुन जो चाहिँ नि 1819मा जङ्गबहादुरले बनाएको गौहत्यासँग सम्बन्धित कानुन भजाएर आज चाहिँ गाई गोरुको मासु खान अनिवार्य, पूजा थानमा गोरु बलि के अरे काटेर चाहिँ बलिदान दिनुपर्ने, साकेला उधौली उँभौलीमा बलि दिनुपर्ने, ती राईहरूको चाहिँ संस्कृतिको प्रतिकूल छ, प्रतिकूल भएको भएन।
कानुन।
त्यसकारण मैले के भन्छु भन्दाखेरि नेपालको कानुन बहुजातीय बहुधार्मिक बहुसांस्कृतिकमा आधारित रहनुपर्छ। त्यो हिजो राजतन्त्र हुँदा, हिन्दू अधिराज्य हुँदाखेरि जुन प्रकारको एकल जातीय एकल धार्मिक छ नि, त्यो आधारमा नेपालमा चाहिँ न्याय प्रणालीको फैसला भयो भने त्यो असाध्यै चाहिँ त्यो अन्यायिक हुन्छ।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।